राष्ट्रिय जैन साहित्य संगोष्ठी पुस्तिका लोकार्पणको कार्यक्रममा रहेका छौँ। म यो पुस्तिका लोकार्पण गरिदिनु हुनका लागि यो कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। फुलै फुलको बीचबाट संगोष्ठी पुस्तिका अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरूको हातमा आइसकेको छ। हार्दिक धन्यवाद। हामीले संगोष्ठी पुस्तिका लोकार्पण गरिसकेका छौँ। अब म यो कार्यक्रमको औचित्य, विशेष गरेर जैन दर्शन, जैन कविता प्रतियोगिता र यो तेस्रो अन्तर्राष्ट्रिय जैन साहित्य संगोष्ठी आयोजनाका सन्दर्भमा म आफ्ना कुराहरू राखिदिनु हुनका लागि कवि, कथाकार, समालोचक श्री महेश पौड्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जन्मदा ऊ र म ससाना पृथ्वी थियौँ। जन्मदा ऊ र म ससाना पृथ्वी थियौँ। उसले आफ्ना वरिपरिका पर्खाल भत्काउँदै गयो र बुद्ध भयो। म आफ्ना वरिपरि पर्खाल लगाउँदै गएँ र धुलो भएँ। महामना शाक्यमुनि सिद्धार्थ गौतम बुद्धको जन्म जयन्तीको अवसर पारेर आज बुद्ध पूर्णिमाको पावन दिन हामी यस विशिष्ट सभागारमा भेला भएका छौँ। कार्यक्रम आफै पनि ऐतिहासिक छ। थुप्रै थुप्रै प्रकारका साहित्यिक कार्यक्रमहरू हुने भिडमा जैन दर्शनमाथि आधारित जैन कविता विशेष कार्यक्रम दुर्लभै हुने गरेको छ। ती दुर्लभ कार्यक्रमहरूमध्येको तेस्रो कडी, तेस्रो अन्तर्राष्ट्रिय जैन साहित्य संगोष्ठीमा हामी भेला भएका छौँ। कार्यक्रमका सभापतिज्यू, जसको परिकल्पनाले आज यो कार्यक्रम प्रारम्भ भएको छ, आदरणीय दाजु कृष्ण प्रसादज्यू, प्रमुख अतिथि सिक्किमदेखि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विशिष्ट साहित्य साधक, संस्कृतिकर्मी आदरणीय साहित्यकार सीपी शर्माज्यू, Guest of honor Venerable Anila Tenzing from Kapan Nunnery, अतिथि पुष्प शर्माज्यू। आजको यो सभा नै विशिष्ट छ। यहाँ जर्मनीका किम जे बाडेनदेखि दिव्य मौर्य यहाँ हुनुहुन्छ, थाइल्यान्डदेखि तैतै धिताल बाटोमा हुनुहुन्छ, बर्मादेखि रुनी अधिकारी हामी बिच हुनुहुन्छ, कैलाश नेपाल बेलायतदेखि हुनुहुन्छ, तुम्बेहाङ लिम्बू भुटानका कवि साधक हामी बिच हुनुहुन्छ। र यो प्रेक्षालय अत्यन्त विशिष्ट साहित्य साधक भरिएको मैले अनुभूत गरेको छु। राष्ट्रिय सभाका मान्य सांसद रेखा शर्मा हामी बिच हुनुहुन्छ, स्वागत गर्छु यहाँलाई। पूर्व राजदूत प्रहलाद सर हामी बिच हुनुहुन्छ, सर स्वागत छ। नारायण सर स्वागत छ कार्यक्रममा। दिनेश दाजु, विशिष्ट साहित्य साधक, गीतकार, कवि, मदन पुरस्कार विजेता दिनेश अधिकारी हामी बिच हुनुहुन्छ। नाट्य क्षेत्रका अग्रणी हाम्रा प्रेरक व्यक्तित्व शेष मल्ल दाजु यहाँ हुनुहुन्छ। दाजु स्वागत छ कार्यक्रममा।
राजेन्द्र सरल दाजु लामो समयदेखि कविता क्षेत्रमा उहाँ सक्रिय हुनुहुन्छ। अर्का मदन पुरस्कार विजेता युवराज नयाँघरे दाजु निबन्धकार बिचमा हुनुहुन्छ, नियात्राकार राजेन्द्र डङ्गोल सर हामी बिचमा हुनुहुन्छ। यति धेरै नामहरू यहाँ हामीले अक्षरशः लिनुपर्ने। गीता त्रिपाठी यहीँ हुनुहुन्छ, हाम्रो सरिताजी विशिष्ट कवि, विधान आचार्य दाजु, देवेन्द्र केसी सर गीतकार कवि, कृष्ण बाउसे सर, भीष्म दाजु, प्रतीक दाजु पछाडि, विष्णु विभु घिमिरे सर, रेणुका सोलु दिदी, जयराम बिडारी सर। यो नामको क्रम दिनभरि नै पनि चल्न सक्छ। मैले यहाँहरू छोट्याएँ, यहाँहरू सबै हृदयमा हुनुहुन्छ, हाम्रो साधनाको, हाम्रो तपस्याको केन्द्रमा हुनुहुन्छ। कसको नाम छुट्यो, मैले छुट्याएको छु, बुझेको छु, त्यो मेरो सीमा हो। केही वर्ष अगाडि हामीले चैतन्य सभाकक्षमा एउटा जेन सङ्गोष्ठी गरेका थियौँ। त्यो करिब 74-75 सालको स्मरण गरेको हुँ मैले, जहाँ पहिलोचोटि जेन साहित्य सङ्गोष्ठी गर्दाखेरि साधकहरूमा, कविहरूमा र विशेष गरी युवा पुस्ताहरूमा जेनप्रतिको आकर्षण कस्तो छ र जेन लेख्ने अभ्यास कस्तो छ भन्ने कुराको हामीले प्रारम्भिक परख गर्ने कोसिस गरेका थियौँ। र त्यसबाट हामी केमा उत्साहित थियौँ भने हामीले यो कुरालाई अलिकति जनसामान्यको बिचमा लोकप्रिय बनाउँदै जाने भने जेन कविहरूको एउटा ठुलो हाँट नेपालले विश्वसामु प्रस्तुत गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त भयौँ। त्यस पछाडि नेपाल प्रज्ञा प्रतिष्ठानसँगको सहकार्यमा हामीले एक दिने जेन गोष्ठी यही वर्ष केही 3-4 महिना अगाडि गरेका थियौँ। र आज त्यही चाहिँ एकाडेमीमा भएको जेन गोष्ठीकै सन्दर्भमा हामीले एउटा जेन कविता प्रतियोगिता पनि सोच्ने कि भनेर कल्पना गऱ्यौँ र त्यसलाई अगाडि बढाउँदाखेरि हामी आज यस सभाको मोडसम्म आइपुगेका हौँ। जरा फाउन्डेसनले के के काम गरिरहेको छ भन्ने बारेमा अघि नरेन्द्र सरले धेरै विस्तृत कुराहरू भनिसक्नुभयो। करिब करिब 20 वर्षको इतिहास बोकेको यस जरा फाउन्डेसनले नेपाललाई न्यु बनाएर भारत, भुटान, चीन, Burma, Thailand, Malaysia, Bangladesh, Philippines, Cambodia, Germany, बेलायत, अमेरिका यी देशहरूका साधकहरूसँग सहकार्य कुनै न कुनै मोडमा गरिसकेको छ र हामीसँग अगाडि पनि यस सहकार्यको खाका हामीसँग छँदैछ। अब विभिन्न पुरस्कारहरू र सम्वर्धनाहरूको कुरा गरिरहँदा 1,50,000 राशिको श्री जरा जीवन सन्धान पुरस्कार यो सालदेखि हामी अर्पण गर्नेछौँ। यो प्रारम्भको साल नै 83 हुनेछ। त्यस्तै जेहेन्दार जस्तै जरा विशिष्ट अन्तर्राष्ट्रिय पुरस्कार 1 लाख राशिको यो पनि हामीले केही समय अगाडि घोषणा गरेका थियौँ भने जरा दीर्घ साधना पुरस्कार 50,000 राशिको यो पनि यही 83 सालबाट प्रारम्भ हुने गरी हामीले अर्पण गर्दछौँ। अलिकति जेन साहित्यको सन्दर्भको कुरा छ। यहाँ जेन करिब करिब 20 वर्षभन्दा पनि बढी जेनको साधना गर्नुहुने कृष्ण प्रसाई यहीँ हुनुहुन्छ भने जेन साहित्यमै विद्यावारिधि गर्नुहुने मेरो मित्र डाक्टर इन्द्रमान पनि यहीँ हुनुहुन्छ। बनारस हिन्दू युनिभर्सिटीबाट जेन दर्शनमा उहाँ विद्यावारिधि र आजको प्रतियोगिताको एकजना निर्णायक पनि। र उहाँहरू यहाँ हुँदाहुँदै जेनको बारेमा मैले त्यति धेरै भन्नु पनि धृष्टता हो, तर यहाँको जमिनी अनुभवमा अलिकति टेकेर र युवाहरूलाई अलिकति सम्बोधन गर्ने गरी म हामीलाई लागेको जरा फाउन्डेसनमा लागेका जेन सम्बन्धी केही कुराहरू हामीलाई पनि साक्षी राखेर I want to say some primary things about Zen. हामीले यो जेन साहित्य विगत 2 दशकदेखि अध्ययन गर्दा के कल्पना गरेका छौँ भने बुद्ध भगवानले अथवा बुद्ध साहित्यले निर्दिष्ट गरेको निर्वाणको मार्गमा हिँड्नलाई जनसाधारणलाई त्यति सजिलो चाहिँ छैन। गृहस्थलाई त्याग गर्नुपर्ने, त्यो खालको एउटा सात्विक जीवन अथवा त्यो ब्रह्मचर्यलाई अँगाल्नुपर्ने, कतैले चाहिँ लामो समयसम्म तपस्या गर्नुपर्ने, अथवा हामी हिमालतिर गयौँ भने गुम्बा बस्ने भन्ने चलन छ, सानै उमेरदेखि गुम्बा बस्ने, परिवारको एउटा सदस्यलाई त्यही कार्यका लागि न्यौछावर पनि गरिदिनु पर्ने, यो सबै कुरो एउटा जनसामान्यका लागि त्यति साध्य कुरा चाहिँ लाग्दैन, पहिलो कुरो। दोस्रो, त्रिपिटक आदि बौद्ध ग्रन्थहरूलाई अध्ययन गरेर तिनीहरूले निर्दिष्ट गरेको त्यो ध्यानको कण्टका कीडा मार्गलाई त्यसलाई अख्तियार गरेर त्यो ज्ञानोदयको मोडसम्म पुग्न पनि त्यति सजिलो पनि आम मान्छेका लागि छैन। त्यसो भए बौद्ध धर्म भनेको चाहिँ ती केही सीमित साधकहरू, उहाँहरू आनीहरू अथवा केही मोङ्कहरूको लागि अथवा रिम्पोचेहरूका लागि मात्रै सीमित हो त? अथवा त्यो बुद्धले निर्दिष्ट गरेको निर्वाण केही थोरथोरै मान्छेका लागि मात्रै त्यो प्राप्य छ त? एउटा आम मान्छेका लागि बौद्ध दर्शन के हो? एउटा मान्छेले बुद्धले भनेको ज्ञानोदय कसरी प्राप्त गर्न सक्छ अथवा त्यो बाटोलाई कसरी अङ्गीकार गर्न सक्छ? यो प्रश्न आज मात्रै उठेको चाहिँ होइन। अलिकति हिन्दूहरूसँग कम्पेयर गऱ्यौँ भने हिन्दूहरू त शास्त्रले भनेको गरे पनि हिन्दू, त नगरे पनि हिन्दू, जनै अब छामी नहालौँ, तर त लाउँदा पनि हिन्दू, नलाउँदा पनि तपाईँ होइन भनिहाल्न पनि हामी सक्दैनौँ। भनौँ हामीले पर्सनलाइज गरेका छौँ त्यो धर्मलाई, त्यो पर्सनल पद्धति, त्यो लिबरालिटी, त्यो खालको एउटा चाहिँ एउटा त्यो स्वतन्त्रता कमसेकम हिन्दू सनातन धर्ममा देखिन्छ। तर बौद्ध धर्ममा केही क्लियर कट निर्दिष्ट डाइरेक्टिभ्सहरू छन् जसको सन्धान गरेर बुद्धले भनेको परिनिर्वाणको बाटो, महानिष्क्रमणको बाटो अथवा निर्वाणको बाटो मान्छेले अख्तियार गर्न सक्छ। त आम मान्छेले ती रहस्यका, ती सत्यका अथवा त्यो उज्यालोको झिल्को कसरी प्राप्त गर्न सक्छ? यो एउटा अहम चिन्तनको प्रश्न लामो समयदेखि रह्यो र 8औं शताब्दी र करिब करिब विशेष गरी चीनका विद्वानहरूले यसमा एउटा नयाँ तर्क के गरेका छन् भने बस्दा बस्दै, हिँड्दा हिँड्दै, खाँदा खाँदै, हलो जोत्दा जोत्दै, खेत जोत्दा जोत्दै, यात्रा गर्दा गर्दै, गीत गाउँदा गाउँदै हामीलाई जीवन जगत हाम्रै बारेमा, हामी वरिपरिको हामीले अनुभूत गरेको ब्रह्माण्डका बारेमा, जन्म मृत्युका बारेमा, ईश्वर सत्ताको बारेमा केही न केही झिल्काहरू आउन सक्छ, जो नभन्दासम्म सामान्य लाग्छ। भनेपछि अहो यति कुरा पनि मैले सोचेको रहेछु, यो त हो जस्तो लाग्छ हामीलाई। कति कमजोर छ मान्छे, आफैले खिचाएको कागजको फोटो जति पनि बाँच्दैन। कृष्ण प्रसाईले यसो नभन्दासम्म हामीले सोचेका पनि थिएनौँ, उहाँले भने जस्तो हो जस्तो लाग्छ नि। जमिन हाँस्छ आफैलाई किन्नेको आयु सम्झेर। तिमीले दिनको उज्यालोमा जति चम्कन खोजे पनि आफू देखिन चाहिँ रात नै पर्खनुपर्छ। जुनकिरी नभन्दासम्म भनेपछि त तर्क गर्ने ठाउँ पनि हुँदैन, त्यो ज्ञानको झिल्कोहरूमा तर्क गर्ने ठाउँ पनि हुँदैन। जीवनभर आगोसँग भागेको मान्छे अन्त्यमा अग्नि स्नान गरेर जान्छ। नभन्दासम्म भनिएन त्यो लुकेको भनेपछि त धरतीबाट उठेको सम्पूर्ण धुवाँ आकाशतिरै गयो, तर आकाश कहिले धुवाँको देश कहलिएन, ऊ त सधैँ जुनताराकै देश कहलियो। असत्य पनि होइन, नवीन पनि होइन, तर अनुद्घाटित, उद्घाटन गर्न बाँकी, भन्न बाँकी, भनिन बाँकी। जो एउटा मान्छेको मको चेतनाको निर्मितिमा म हुनुका खण्डहरू, म हुनुको लिङ्ग वर्ग, म हुनुको जात, म हुनुको पात, म हुनुको देश, म हुनुको सीमा, म हुनुको आर्थिक रियालिटी, आर्थिक सत्य, यी सबै सबै कुराले अहमको निर्मिति गरेको हुन्छ। यो अहमलाई समन गरेर आउने चेतना जेनको चेतना हो। चेतना पनि खण्डित हुन्छ, चेतना पनि सापेक्षित हुन्छ। त्यो खण्डित अथवा सापेक्षित चेतनालाई पनि चिरेर आउने उज्यालोको स्रोत चाहिँ जेन हो। त्यो जेन अत्यन्त ध्यानस्थ अवस्था। ध्यान भनेको लामो समयसम्म दीर्घ साधना रुखमुनि बस्नुपर्छ भन्ने कुराको कल्पना गरेको चाहिँ होइन कि कहिलेकाहीँ हिँड्दा हिँड्दै ध्यानको मुद्रामा हाम्रो माइन्ड जान सक्छ, कहिलेकाहीँ काम गर्दा गर्दै शून्यको अवस्थितिमा हामी पुग्न सक्छौँ। त्यहाँबाट बिउजिँदा मान्छेको मन, आत्मा, बुद्धिभित्रबाट जुन चेतनाको एउटा झिल्को प्रकटित हुन्छ त्यो जेन हो। र विरोधाभास चाहिँ के छ भने म लामो व्याख्या गरिरहेको छु, जेनले यही लामो व्याख्याको विरोध गरेको छ। जेन संक्षिप्तताको दर्शन हो। हामीले जापानी कतिपय कविता अथवा जापानी चित्रकारितालाई यसो ध्यान दृष्टिले हेऱ्यौँ भने त्यहाँ नरेन्द्र सर यहीँ हुनुहुन्छ कलाकार, नरेन्द्र सर यता हुनुहुन्छ, उनीहरूको पेन्टिङमा चाहिँ स्ट्रोक्सहरू छ, धेरै रङ पनि छैन। उनीहरूको चित्रमा जे नलेखेको छ त्यसले बढी कुराहरू भनिरहेको छ। चित्रमा जो आकार छ, जो आकृति छ, जो रेखा छ, त्यसले भन्नेभन्दा बढी जो खाली ठाउँ स्पेस छोडिएको छ त्यसले बढी भनेको छ। नभनेरै भन्ने कला जेन, दीर्घताको विलोम जेन।
सूक्ष्मताको गहिराई जेन, तर्कहरूभन्दा अलि माथि जेन, एउटा शाश्वत सत्यहरूको हठात प्रकटीकरण, तात्कालिक प्रकटीकरण, एउटा स्पोन्टेनस एक्सप्रेसन अफ रियालिटी हो। आर्यघाटमा लासको मूल्य बढी हुन्छ कि दाउराको? कसैले नभन्दासम्म के हुन्छ के हुन्छ? लास त थाहा छ त गइहाल्छ, त्यहाँ हामीले जलाए पनि जान्छ नजलाए पनि जान्छ, त्यो लासको के मूल्य छ? त्यहाँ दाउराको खोजी यति बढी हुन्छ, दाउराको मूल्य वृद्धि भयो घट्यो बढ्यो। यो कृष्ण प्रसाईकै जेन कविताको कुरा गरेको मैले नयाँ कुरा। हरेक रात त्यो झुटै प्रश्न सोध्छु, तिमी कहिले रुँदैनौ? ऊ सखारै मेरो प्रश्नको उत्तर झ्यालभरि दिएर जान्छ। अनिल खतिवडाको जेन कविता हो यो। मलाई खुसी के मानेमा लागेको छ भने हामीले जेन कविताको प्रतियोगिता आह्वान गरे पछाडि यसको डिटेलमा अहिले कुमारीजीले भन्नुहुनेछ, 150को हाराहारीमा हामीलाई कविता प्राप्त भए। एउटा रमाइलो पनि सुनाइहाल्छु, भर्खर जेन आन्दोलन भएको हुनाले त्यो आन्दोलनको कविता पनि आयो, जेनमा नि त्यसरी पनि बुझियो, रमाइलो लागेको छ यो। फेरि यो जैन धर्मको पनि आयो अलिअलि, नआएको होइन, तर त्यो हाम्रो कमजोरी हो। हामीले 20 वर्षदेखि यो सन्धान गरेका छौँ भने हामीले व्याख्या गर्न नसकेको हो, त्यो दोष चाहिँ हामी लिन्छौँ त्यो। तर त्यो दोषलाई पनि चिर्ने गरी हामीले जेनको अलिकति कुरा गरौँ भनेर पनि यो आँट गरेको पनि हो। र 150को हाराहारी कविहरूबाट आएका कवितालाई पहिले जरा फाउन्डेसनको आफ्नो समितिले छनौट गरेर 54वटा कविता हामीले चाहिँ निर्णायक मण्डललाई बुझाएका हौँ। डाक्टर इन्द्रमान यही हुनुहुन्छ, कुमारी लामा प्रसिद्ध निबन्धकार समालोचक, मेरो त सहपाठी साथी, म गौरव गर्छु, र मोमिला दिदी अहिले हुनुहुन्न, उहाँहरूको निर्णायक मण्डललाई हामीले समर्पण गरेका थियौँ र उहाँहरूको मण्डलले जे निर्णय खामबन्दी गरेर ल्याएको छ आज उहाँहरूले त्यही नै घोषणा गर्नुहुनेछ। तर यसो आयोजक भएको हुनाले सुराकी गर्दा खुसीको चाहिँ कुरा कहाँ छ भने 101 जेन कविहरूको उपस्थिति त उदय नेपालमा भएको छ। यसका लागि एकचोटि हामीले ताली मार्नुपर्छ। र त्यसका कविता वाचकहरू आज यतापट्टि भरभराउँदै युवा किसान सर, युवाहरूको बिचमा युवै भन्छु मैले होइन, यी युवाहरूले आज एउटा नमुना चाहिँ त्यसको प्रस्तुत गर्नुहुनेछ। यी विशिष्ट सङ्गोष्ठीमा आज बुद्ध पूर्णिमाको दिन धेरै घर घरहरूमा चाहिँ आज चाहिँ कुलपूजाहरूको पनि समय परेको छ र त्यसका बावजुद पनि यो जेन हाम्रो दर्शन भनेका छौँ हामीले, किनकि बुद्ध हाम्रा, बुद्धको जन्मभूमि हाम्रो, बुद्धको चाहिँ दर्शनको उदय हाम्रो, भलै चिनमा गएर जापानमा गएर यो जेन भयो होला, उता हुर्कियो बढ्यो होला, तर जेनको जन्मभूमि यो हो, यो नेपालको रैथाने दर्शन हो, हाम्रो निजी दर्शन हो र यसको प्रादुर्भाव, यसको रिनाशा, यसको पुनर्जागरणको जिम्मा पनि हाम्रै हो भन्ने कुराको एउटा चाहिँ दायित्व बोध गरेर हामी यस यज्ञमा समिधा बन्न आएका छौँ। मैले के अनुभव गरेको छु भने यज्ञकुण्डमा समिधाको सङ्ख्या बढेको छ। यो हाम्रो लागि एउटा सुखद अवसर हो। आजको समय शुभ रहोस् र सबै कविहरूलाई पनि मेरो शुभकामना, बधाई। तपाईँहरू आइदिनु भएको छ, धन्यवाद, नमस्कार।
धन्यवाद महेश सर। मृत्यु ढोकामा चुपचाप उभिएको छ, जीवनभित्र अझै चिया उम्लिरहेको छ। पात झर्छ, रुखले विरोध गर्दैन, नदी बग्छ, किनाराले रोक्दैन। आजको सास नै अन्तिम सास हुन सक्छ, मुस्कानलाई ऋणमा किन राख्नु र? शून्यले छोपेपछि हावा जस्तै प्रेम मात्रै बाँकी रहन्छ।